आदरणीय साथीहरू नमस्कार। म चाहिँ अनुजा आइडियाको तर्फबाट हजुरहरूलाई गुड मर्निङ, नमस्कार, स्वागत छ। म चाहिँ यो हजुरहरूले कसले देख्नुभएको छ यो सजिनाको पत्ता, यसलाई धेरै नामले चिनिन्छ। एकदम स्वास्थ्यको दृष्टिकोणले एकदम हेल्दी र पौष्टिकताले भरिपूर्ण भएको यो सजिनाको पत्ताको सब्जी चाहिँ म हजुरहरूलाई बनाएर चाहिँ दाल भनौँ न बनाएर चाहिँ देखाउन गइरहेको छु। यस्तो मजाले छैन, डुकु पनि हेर्नु न मजाको छ। यो पत्ताहरूकोबाट नि एकदम टेस्टी दाल बन्छ। यो चाहिँ म हजुरहरूलाई बनाएर देखाउन गइरहेको छु। यो एकदम फ्रेस हरियो छ। हजुरहरू के के नामले यसलाई चिन्नुहुन्छ? यो चाहिँ सजिनाको पत्ता, यसको फल पनि हुन्छ। यसको फल पनि साह्रै हेल्दी र पौष्टिकताले भरिपूर्ण भएको हुन्छ र फल चाहिँ खान्छौँ, तर यो पत्ता चाहिँ पनि मलाई चाहिँ साह्रै मनपर्छ र यो कलिलो कलिलो पत्ताहरू मैले टिपेर ल्याएको छु। अब यसलाई म सबै केलाएर चाहिँ हजुरहरूलाई कसरी बनाएर खानुहुन्छ, म चाहिँ यस्तो तरिकाले चाहिँ बनाउँछु भनेर हजुरहरूलाई पनि मेरो आफूले बनाएको तरिकालाई चाहिँ सेयर गर्न गइरहेको छु। अब यसलाई म सबै केलाएर चाहिँ रेडी गर्छु। साथीहरू, मैले यो केलाइरहेको सजिना अथवा शीतल चिनी, कसैले सजिना भन्नुहुन्छ कसैले शीतल चिनीको पत्तालाई चाहिँ मैले केलाइसकेर मजाले सफा गरेर चाहिँ यहाँ राखिसकेको छु। अब यसको चाहिँ म दाल बनाएर चाहिँ हजुरहरूलाई देखाउन गर्दैछु। सब्जी बनाउनु एकदम मिठो हुन्छ यो। अब त्यसका लागि मैले यसैको मात्रै पनि बनाउँदा हुन्छ। मैले चाहिँ अलिकति मुसुरीको दाल पनि लिएको छु। यो मुसुरीको दालले चाहिँ अझ मिठो हुन्छ। अब त्यस पछाडि मैले यसलाई चाहिँ हजुरहरू कसरी बनाएर खानुहुन्छ, म चाहिँ यो तरिकाले चाहिँ बनाएर खान्छु। साह्रै मिठो हुन्छ। हजुरहरूलाई पनि यसरी मनपर्छ भने बनाएर खानुहुन्छ होला। यो एकदम स्वास्थ्यको दृष्टिकोणले एकदम हेल्दी चाहिँ हुन्छ, स्वादिष्ट पनि हुन्छ। अब मैले यसलाई चाहिँ कुकरमा बसाइसकेको छु। यो दाललाई पनि यहीँ लगाइसकेको छु। अब कसैको के अरे सोडा, खाने सोडा लगाएर चाहिँ पनि पकाउन सकिन्छ। म चाहिँ यसलाई सोडा पनि सकिएको रहेछ र त्यत्तिकै नै बनाउँदैछु। खाने सोडा लगाउँदा चाहिँ अलिकति छिटो पाक्छ र अलिक मजाले गल्छ। म यहाँ अलिकति पानी लगाइदिँदैछु। ठिक्क पानी चाहिँ ठिक्क लगाउनुपर्छ, साह्रै धेरै पनि होइन र साह्रै थोर पनि होइन। अलिकति हल्दी लगाइदिएछु यहाँ। स्वास्थ्यको दृष्टिकोणले एकदम मिठो यो सजिना, शीतल चिनी जस्तो धेरै धेरै नामले पनि यो चिनिन्छ। यसमा अलिकति नुन लगाइदिएँ मैले। त्यस पछाडि मैले यसलाई सबै चलाएर पानी चाहिँ कतिको हुन्छ भनेर चाहिँ मैले चलाएर टेस्ट गरेको, पानी अब अलिकति लाग्ने रहेछ। यति गरेर चाहिँ अब मैले यसलाई छोपिदिएँ। 3 सिटी चाहिँ लागिसकेको छ, 2 सिटी लाग्यो। अब 1 सिटी लागेपछि म यसलाई चाहिँ साथीहरू, मैले यो केलाइरहेको सजिना अथवा शीतल चिनी, कसैले सजिना भन्नुहुन्छ कसैले शीतल चिनीको पत्तालाई चाहिँ मैले केलाइसकेर मजाले सफा गरेर चाहिँ यहाँ राखिसकेको छु। अब यसको चाहिँ म दाल।
बनाएर चाहिँ हजुरहरूलाई देखाउन गर्दैछु। सब्जी बनाउनु एकदम मिठो हुन्छ यो। अब त्यसका लागि मैले यसैको मात्रै पनि बनाउँदा हुन्छ। मैले चाहिँ अलिकति मुसुरीको दाल पनि लिएको छु। यो मुसुरीको दालले चाहिँ अझ मिठो हुन्छ। अब त्यस पछाडि मैले यसलाई चाहिँ हजुरहरू कसरी बनाएर खानुहुन्छ, म चाहिँ यो तरिकाले चाहिँ बनाएर खान्छु। साह्रै मिठो हुन्छ। हजुरहरूलाई पनि यसरी मनपर्छ भने बनाएर खानुहुन्छ होला। यो एकदम स्वास्थ्यको दृष्टिकोणले एकदम हेल्दी चाहिँ हुन्छ, स्वादिष्ट पनि हुन्छ। अब मैले यसलाई चाहिँ कुकरमा बसाइसकेको छु। यो दाललाई पनि यहीँ लगाइसकेको छु। अब कसैको के अरे सोडा, खाने सोडा लगाएर चाहिँ पनि पकाउन सकिन्छ। म चाहिँ यसलाई सोडा पनि सकिएको रहेछ र त्यत्तिकै नै बनाउँदैछु। खाने सोडा लगाउँदा चाहिँ अलिकति छिटो पाक्छ र अलिक मजाले गल्छ। म यहाँ अलिकति पानी लगाइदिँदैछु। ठिक्क पानी चाहिँ ठिक्क लगाउनुपर्छ, साह्रै धेरै पनि होइन र साह्रै थोर पनि होइन। अलिकति हल्दी लगाइदिएछु यहाँ। स्वास्थ्यको दृष्टिकोणले एकदम मिठो यो सजिना, शीतल चिनी जस्तो धेरै धेरै नामले पनि यो चिनिन्छ। त्यसमा अलिकति नुन लगाइदिएँ मैले। त्यस पछाडि मैले यसलाई सबै चलाएर पानी चाहिँ कतिको हुन्छ भनेर चाहिँ मैले चलाएर टेस्ट गरेको, पानी अब अलिकति लाग्ने रहेछ। यति गरेर चाहिँ अब मैले यसलाई छोपिदिएँ। 3 सिटी चाहिँ लागिसकेको छ, 2 सिटी लाग्यो। अब 1 सिटी लागेपछि म यसलाई चाहिँ ल साथीहरू, यो चाहिँ सिटी लागिसकेको छ, 2-3 सिटी। अब यो चाहिँ यस्तो भइसकेको छ। अब यसलाई म अझै खुर्केले मजाले फिट्छु, मजाले फुल्नु। खाने सोडा लगाउँदा अझै मजाले हुन्छ, तर मलाई खाने सोडा त्यति मन पनि पर्दैन र लगाउँदिनँ पनि, यत्तिकै पनि भइहाल्छ। सुगरको बिमारीहरूले जसले जस्तो बिमारीलाई पनि खान मिल्ने यो एकदम मिठो हुन्छ सजिनाको पत्ता। मजाले मैले यो घोलिसकेको छु, फिटिसकेको छु। एकदम राम्रो बनिसकेको छ यो। अब त्यस पछाडि म यसलाई यता साइडमा राखेर कराई बसाउँदैछु गरेको छु। कराई बसाइसकेको छु। कराई तात्यो होला सायद, एकछिन भयो। मैले तेल लगाएँ, तोरीको तेल। तेल पनि मैले ठिका ठिकै मात्रै लगाएँ, किनभने थोरै थोरै नै छ। सजिनाको पत्ताको सब्जी, सब्जी कि दाल, पेल्का पनि भन्छ यसलाई, पेल्का पनि।
चार्ज गरेको थिएँ।
कराई तातेको तातेको आभास भयो। मैले मेथी लगाइदिइसकेँ, जिरा फुराइसकेको छु।
सजिनामा अनि यो सजिनको पत्तामा यो सर्स्यु चाहिँ साह्रै मिल्छ, त्यही भएर सर्स्यु पनि फुराइदिएँ मैले। पिसेर भन्दा फुराएर चाहिँ राम्रो हुन्छ। त्यसपछि अदुवा, यहाँ मैले अदुवा मसिनो पारेर सबै थोक काटेर राखेको छु, यहाँ अदुवा छ। अनि लसुन पनि मैले यहाँ मसिनो पारेर काटिसकेको छु। प्याज पनि काटेको छु, टमाटर पनि काटेको छु। अब यहाँ लसुन पनि लगाउँदैछु। खुर्सानी चाहिँ रातो खुर्सानी लगाउँदा राम्रो हुन्छ। रातो खुर्सानी चाहिँ यहाँ सकिएको रहेछ र मैले हरियो लगाइदिएँ। प्याजलाई रातो रातो हुन दिने, हल्का रातो भएपछि हल्दी चाहिँ म थोरै मात्रै राख्छु, किनभने मैले हल्दी अघि नै लगाइसकेको छु। हल्दी र नुन अघि लगाइसकेको छु। नुन पनि थोरै मात्रै राख्छु म, किनभने अघि लगाइसकेको छु नुन। टमाटर चाहिँ मैले थोरै राखेँ, नराख्दा पनि हुन्छ, मैले थोरै राखेँ, मन लागेर राखेँ। ज्वानो पाउडर मैले यहीँ लगाइदिएँ, ज्वानो एकदम राम्रो हुन्छ स्वास्थ्यको हिसाबले पनि। थोरै जिरा पाउडर अनि थोरै धनियाँ पनि पाउडर पनि लगाइदिएँ, मसलामै पाक्दा चाहिँ राम्रो हुन्छ। र मैले चाहिँ यो रेडी पारेको सजिनालाई चाहिँ लगाउँदैछु। हेर्नु त साथीहरू, एकदम खाउँ खाउँ लाग्ने यस्तो मिठो दाल बनिसकेको छ। हजुरहरूले पनि यसरी एकदम टेस्टी र स्वास्थ्यप्रदक बनाएर खान सक्नुहुन्छ सजिनाको पत्ता। यो त्यत्तिकै खेर जाने पत्ता हो, तर बनाएर खाँदाखेरि यो एकदम हेल्दी पनि छ, पौष्टिकताले भरिपूर्ण सब्जी हो। दालको रूपमा यसलाई खान सकिन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनुजा आइडियालाई माया गरेर भिडियो अन्त्यसम्म हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई thank you so much. अनि लाइक पनि गरिदिनु होला, भिडियोलाई कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला भन्दै म यो अनुजा आइडियाको तर्फबाट बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।